धन्यवाद दशरथ रुम्जाली सरलाई। मैले अघि सँगिरहेको थिएँ, एलिट क्लबको पूर्व अध्यक्षज्यू, महासचिव भनेर भनिसकेको थिएँ। म त्यस बिचमा देखिरहेको छु एलिट क्लबको पूर्व महासचिव श्रद्धेय दिनेश श्रेष्ठलाई म स्वागत सम्मान गर्दै अतिथिको निम्ति आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अन्य पछि आउने सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु। दशरथ रुम्जाली सरले पनि धेरै कुरो राख्नुभयो। साँच्चै यहाँले भने जस्तै दर्शन भन्ने बित्तिकै है सृष्टि सिङ्गो ब्रह्माण्डको विषयमा चर्चा गर्ने कुरो, त्यसभित्र आएर एउटा के भन्छ सम्प्रदाय समुदायभित्र पनि यति धेरै भेद, उहाँले 26वटा हिसाबले होइन त्यो जातिको कुरो गर्दा भाषाको जीवित भाषा 26वटा भन्दा हामी त्यो संस्कृतमा कति धनी रहेछौँ, त्यसलाई हामीले सङ्ग्रह गर्न सक्छौँ सक्दैनौँ, त्यो हामीले फेरि थप सोच्नुपर्ने, चर्चा गर्नुपर्ने, समीक्षा गर्नुपर्ने विषय छ। यिनै विषयमा थप फेरि आज हामीले राखेको वक्ताहरूमध्ये अघि पनि भइसकेको छ, दर्शनाचार्य नै भन्छौँ हामी, बौद्धिक व्यक्तित्व, हाम्रो महेन्द्र क्याम्पसको पूर्व क्याम्पस प्रमुख श्रद्धेय बाबुराम तिम्सिना सरलाई म यस पुस्तकको बारेमा थप परिचर्चा गरिदिनु हुन समय सीमालाई ख्याल गर्दै यहाँ स्टेजमा बोलाउँछु।
यो कार्यक्रमका अध्यक्षज्यू, प्रदेश प्रमुखज्यू, यस पुस्तक पूर्वीय दर्शन किराँत दर्शनको मुन्धुमी सृष्टि सिद्धान्तको तुलनात्मक अध्ययनका लेखकज्यू प्राध्यापक भेषराज सर, मचासीन अब सबैको नाम जम्मै थाहा छैन, सबैलाई प्रणाम र दर्शक दीर्घामा हुनुभएका सबै मैले मान्नुपर्ने आदरणीय गुरुजनहरू, प्राध्यापक साथीहरू, दिदीबहिनीहरू, भद्र तथा महिला सज्जनवृन्द, पत्रकारहरू, प्रहरी साथीहरू, सबैलाई हार्दिक नमन। अब आज यो पूर्वीय दर्शन र किराँत दर्शनको मुद्दिनी सृष्टि सिद्धान्तको बारेमा तुलनात्मक अध्ययन भन्ने विषय स्वयं लेखकको बारेमा पहिले लेखकलाई बढाइ गर्ने, प्रशंसा गर्ने, त्यसपछि दोस्रो यो किताब कति पेजमा रचना गरिएको छ भन्ने विषयमा दोस्रो, तेस्रोमा यसमा के के कुराहरू भन्न खोजिएको छ भन्ने विषयमा तेस्रो र चौथो अलिअलि छुटेका कुराहरूको बारेमा भनेर यसलाई चाहिँ सक्ने चाहिँ जमर्को गर्नेछु। र अब यो सबभन्दा पहिले ऋषिराज रम्सालीजीले जुन किताब लेख्नु भएको छ पूर्वीय दर्शन, यो उहाँले लेखेको किताबको पूर्वीय दर्शनको बारेमा र उहाँले पढेकै विषयमा 900 पेजमा सर्वदर्शन सङ्ग्रह भन्ने किताब छ। त्योसँगको अत्यन्त थोर थोरै छोटो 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 रूप चाहिँ यो किताब हो। यसलाई यसै रूपमा मैले चाहिँ यसलाई बुझेको छु, अत्यन्त छोटो, अत्यन्त संक्षिप्तमा। र यो जम्मै पूर्वीय दर्शनको बारेमा साङ्गो पाङ्गो आदिदेखि अन्त्यसम्म चर्चा गरिएको छ। र पूर्वीय दर्शन भनेकै के हो भन्ने विषय प्रकाश पार्नुपर्ने पनि जस्तो देखिन्छ। र यो किराँत भन्ने शब्द किताबमा उल्लेख गरिदिएको भए हुन्थ्यो। पश्चिमी विद्वानहरूको नाम सबभन्दा पहिले किराँतकै भाषामा उहाँले परिचय गर्नुभएको छ। त्यसमध्येमा शुक्ल यजुर्वेद अध्याय 30 मन्त्र 16मा किराँत शब्दको उल्लेख गरेको छ। आज पृथ्वीनारायण शाहको जन्मदिवस पनि हो। पृथ्वीनारायण शाहले सायद मलाई लाग्छ त्यहाँ 36 प्रकारका जातिहरूको उल्लेख गर्दा किराँत जातिहरूको उल्लेख गरेका छ। सबैहरूलाई पढ्न म अनुरोध गर्छु र लेखकजीलाई पनि त्यो ठाउँमा हेरेर शुक्ल यजुर्वेदको अध्याय 30 मन्त्र 16मा किराँत शब्द प्रयोग भएको छ। अब सभ्यता हो, संस्कृति हो, यो किताबमा उहाँको किताबमा पनि खुल्दैन। तर अब यो धर्म दर्शनको कुरा गर्दा दर्शन भनेको हामीले पढेको दर्शन चाहिँ बाहिरी दर्शन होइन, मान्छेले मान्छेलाई आफ्नोमा आफैले आफैलाई हेर्ने दर्शन नै वास्तवमा दर्शन भनेर हाम्रा दर्शन शास्त्रहरू जम्मा 16वटा दर्शनको चाहिँ सर्वदर्शन सङ्घले चर्चा गरेको छ। यी 16वटा दर्शनले कुनै पनि दर्शनले चाहिँ बाहिर कुराहरू गर्दैन, अन्त्यमा के गर्छ भने प्रकृतिको कुरा गर्छ। त प्रकृतिको कुरा गर्दा प्रकृतिमा के पाइन्छ त भन्दाखेरि प्रकृतिमा अहङ्कार तत्त्व भन्ने कुराहरू गर्छ, त्यसमा बुद्धि तत्त्व मिसाउनु पर्छ भन्छ। जब बुद्धि तत्त्व अहङ्कारमा बुद्धि तत्त्व नमिसाइकन अनि चेतन तन्मात्राको चाहिँ ज्ञान वृद्धि हुँदैन। त चेतन तन्मात्राको ज्ञान नभइकन चाहिँ सबै कुरालाई हेर्न सकिँदैन र आफ्नो शरीर हेर्न सकिँदैन भन्ने दर्शनको मूल चाहिँ दृष्टान्त हो। अब दर्शनमा उहाँहरूले अब यहाँ धेरै कुरा छ। द्वापर युगको समयमा 15,000 वर्षसम्म पनि चर्चा फलानु फलानु पनि उहाँहरूले लेख्दै जानुभएको छ। यसमा चाहिँ त यसमा यो किताबभित्र दुई तिनवटा कुराहरू देखिँदा रहेछन्। पहिलो कुरा यो तुलना भएको हुनाले किराँत सभ्यता अथवा सृष्टि, किराँतमा कसरी सृष्टिको कुराहरू हुन्छ, पूर्वीय दर्शनकै सृष्टिको कुराहरू कसरी हुन्छ भनेको पूर्वीय दर्शनमा चेतनको कुरा गर्छ। त्यो ब्रह्माण्ड भनेको चेतनै हो। मासतिर पनि के छ भने खाली छ त्यो अण्ड, तल पनि त्यो अण्ड खाली छ, त्यसभित्र चाहिँ जीव छ। अनि त्यो ब्रह्माण्ड भनेको चाहिँ के हो भने आफ्नै शरीर हो भन्ने प्रकारको पूर्वीय दर्शन चाहिँ व्याख्या गर्छ। अनि प्रकृति विकृतिको कुरा गर्छ। प्रकृति नभइकन हुँदैन, प्रकृति भनेको आफसे आफ बनेको चिज हो। अब त्यसमा चाहिँ इनर्जी निक्लिनका लागि इलेक्ट्रोन प्रोटोनसँग जस्तो चाहिँ कुराहरू त्यहाँ आउँछ। कुनै चिजमा त्यो चाहिँ त्यसमा घर्षण नभइकन, तागत नभइकन कुनै वस्तुको उत्पादन हुँदैन अथवा त्यो चेतन तत्त्वको उत्पादन हुँदैन। पूर्वीय दर्शनका षड्दर्शनले मात्रै होइन, झन् जम्मै प्रकारका दर्शनको कुराहरू गर्दा त्यस विषयमा चाहिँ जो हामीले पूर्वीय दर्शनको विरोध गर्ने मान्छे चारभाग दर्शन छ। ऋणम गत्वा घृतम पिबेत भन्ने दर्शनले पनि के गर्छ भने आकाश तत्त्वभन्दा बाहेक यी चार प्रकार पृथ्वी, जल, तेज, वायु चार प्रकारका कुरालाई चाहिँ यसमा व्याख्या गरेका छ। हाम्रो लुम्सालीज्यूले पनि यो किताबमा व्याख्या गर्नुभएको छ। तर उहाँले व्याख्या गरेको कुरा चाहिँ कस्तो छ यो किताबभित्र भन्दा कहिलेकाहीँ यो किताबको टिप्पणी गर्दाखेरि अन्यथा नसम्झनु, सम्मान छ, यो बहुत राम्रोसँग लेख्नु भएको छ, मेहनत गर्नुभएको छ। एउटा किताब लेख्नु धेरै गाह्रो छ। तर हामीलाई यो समाजलाई जो जुन चाहिने कुरा छ नि त, त्यो चाहिने कुरालाई चाहिँ अलिकति पुगेन कि भन्ने पनि मलाई लाग्छ। यो पूर्वीय दर्शनले जो चर्चा गरे यति गहिरो, यति डिपली, यति धेरै संसार कसरी हो भने ऋग्वेदकैमा 21वटा चाहिँ शाखा छन्, यजुर्वेदका 101 शाखा छन्, सामवेदका 1000 शाखा छन्, अथर्ववेदका 9वटा शाखा छन्। त त्यो सबै कुराले के गर्छ भने सारा जीवनको व्याख्या गर्छ। जीवनको व्याख्या गर्नु भनेको जीवनलाई हेर्नु। जीवन हेर्दाखेरि फेरि हामीलाई त रुख हेर्नु होइन त्यहाँ गरिरहेको छ। यो चाहिँ हाम्रो मध्यम सिद्धान्तमा पनि के लेखाएको छ भने चार प्रकारका सृष्टि, उम्रेर हुने सृष्टि, अनि अन्डाबाट उत्पन्न हुने सृष्टि, पसिना र घोरीबाट हुने सृष्टि अनि के अरे सालनालबाट हुने सृष्टि, यो चार प्रकारको सृष्टि कारण नभइकन सृष्टि हुँदैन भन्ने। अब अन्यथा दिदीबहिनीहरू छ, कारणहरूको पुष्पवती हुनु पनि एउटा कारण हो। यदि पुष्पवती हुनु कारण बन्छ र अनि मात्रै के हुन्छ भने त्यसपछि के हो भने अनि पुरुष र त्यसको दुई दुई वस्तुहरू नभइकन, त्यो तत्त्व नमिलिकन चाहिँ सृष्टिको विकास हुँदैन भन्ने पूर्वीय दर्शनको अन्तिम राय र निर्णय हो। अन्तिममा म अहिले त्यसको पछाडि पढ्नेवाला छु। अब यहाँ यो किताबभित्र पनि चर्चा गर्ने हुनाले टाइम पुग्छ कि हुँदैन, म थोरैमा चर्चा गर्ने प्रयास गर्दैछु। अब जातिको कुराहरू छ। अघि मुद्दुम मुन्दुम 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 तीन प्रकारले चर्चा गर्नुभएको छ, उहाँले त्यो नाम लेख्नु भएको छ। त्यो तीन प्रकारको के हो? अब भाषाको भेद हो कि the र the ढमा भनौँ न अल्पप्राण र महाप्राणबाट त्यो भेद भएको हो कि, अब त्यो चाहिँ अब विज्ञ उहाँहरूले चाहिँ जान्नुपर्ने कुराहरू हो, त्यसमा हामी केही भन्न सक्दैनौँ। तर अर्का भाषा बारेमा च्यालेन्ज गर्छन्। तर एउटा गर्वको कुरा के खोजिदिनु भएको छ भने सारा त्यो इमाङचुङ च्याम्जोङ र बैरागी काइँलाको भाषाबाट जो कलेक्सन गरेका शब्दहरू छन् र त्यहाँ के के भनिन्छ भन्ने बारेमा अत्यन्त सुन्दर रूपमा चाहिँ ती शब्द लेखिदिएको छ। हामी अरूले पनि सिकेर जान्दा हुन्छ। अहिले काठमाडौँ विश्वविद्यालय मलाई लाग्छ लिम्बू भाषाहरू पढाइ हुन सुरु गरेको छ अरे, मैले सुनेको, अब हो कि होइन अब थाहा छैन जम्मै कुरा डाटा। र यो प्रकारको कुरा अब उहाँले के छ भने यो किराँत शब्दको चाहिँ काशी वंशीय, मुनाकिन, लाइस्तान, खम्बाङ, लासाबेसी, ताङसाङ यस्ता कुराहरू चाहिँ उहाँले प्युठानबाट काठमाडौँ प्रवेश गरेको भन्ने प्रकारको चर्चा गर्नुभएको छ। कृतिभित्र प्युठान हुँदै चर्चा गरेको कुरा छ काशीदेखि। अब भर्खर मैले एउटा किताब निक्ल्याएको थिएँ, जम्मै ती अब चरा चुरुगी जनावर यताउति गरेर गोत्र भनेर चाहिँ यो पश्चिमीहरूले अङ्ग्रेजहरूले चाहिँ त्यो लेखेको किताब पढिरहेको थिएँ। हिजो पढिसकेकै छैन, अझै पढ्नु बाँकी छ। त्यो किताब झ्याकझ्याक छ, समाज प्राचीन समाज भनेर चाहिँ उसले लेखेको छ त्यो कुरा। अब त्यो पश्चिमाहरूलाई चाहिँ हामी कहाँ यहीँ पनि के छ भने प्रेम भयो नि त, किनभने हामीले शुक्ल ऋग्वेदको चर्चा गर्नुभएको छ, अथर्ववेदको चर्चा गर्नुभएको छ यहाँ चाहिँ शानदार, तर शुक्ल यजुरको त्यो किताबमा कहीँ चर्चा छैन, चर्चा छैन। तर त्यहाँ पूर्वीय दर्शनको परिचय उहाँले दिन प्रयास गर्नुभएको छ। परिचय दिनेमा तिनी हाम्रा दर्शन चारवाक दर्शनदेखि बौद्ध दर्शनदेखि लिएर साङ्ख्य दर्शन अनि यी शिव शैव दर्शन, यो जम्मै प्रकारका दर्शनहरूको विषयमा उहाँले चर्चा गर्नुभएको छ। तर अत्यन्त छोटो छ, त्यतिले चाहिँ मान्छेलाई तर बुझाउने प्रकारको कुरा चाहिँ अलिकति पुगेन कि भन्ने लागेको छ। हजुरलाई अनुरोध छ, म माइन्ड अब किनभने यो आलोचना गर्ने विषय नै भएको हुनाले भन्नुपर्छ, त्यसमा चाहिँ त्यो सामग्री स्पष्ट मान्छेले बुझ्ने प्रकारको कुराहरू भइदियो भने चर्चा त भयो, तर यो किन हुन्छ भन्ने बारेमा भनिदिन सकिएन भने मान्छेले बुझ्दैन। किनभने यहाँ एउटा संस्कृतमा पङ्क्ति छ, मैले टिपेको छु, यहाँ के हुन्छ भने टिपेर राखेको थिएँ, याद पनि हुँदैन। पश्यन्ति वेदशास्त्राणि बोधायन्त परस्परम नजानन्ति परम तत्त्व दर्वीपाक रसम यथा भन्ने संस्कृतमा एउटा पङ्क्ति छ। यो भनेको के रहेछ भनेदेखि वेदशास्त्र त खुब पढ्छन्, सब मान्छे पढ्छन्, पूर्वीय दर्शन त सबले पढेको छ, नपढ्ने हुँदैन, अलिअलि सबैले जानेको छ। षड्दर्शनको कुरा भयो, अरू अरू दर्शनको कुरा, तर पढेर त्यसले के भन्न खोजेको छ चाहिँ चिज चाहियो नि सबले। बोधयन्ती परस्पर, अर्कालाई बुझाउने प्रकारको कुराहरू चाहिँ है चाहिँदैन। मेरो ठुलो छोरा बोधयन्ती परस्पर भन्छ, परस्पर सारा कुराहरू गर्ने चाहिँ त्यो प्रकारको कुरा चाहिने। नजानान्ति परम तत्त्वम दर्वी पाकर सम्बन्ध, अनि परम तत्त्व त्यसले भन्न खोजेको जुन चुरो कुरो छ नि, सूक्ष्म कुरा यहाँ लेख्नु भएको छ। यो मुद्दुमी दर्शनले पनि सूक्ष्म कुरातर्फ जान्छ। विवर्तवाद भनेको यहाँ आउँछ, यो भनेरै सकिँदैन अहिले तपाईँहरूलाई यो सुनाएर सकिँदैन। विवर्त भनेको स्थूलबाट सूक्ष्मतिर जाने, अध्ययन गरेर कहिल्यै सकिँदैन। त्यसको डिपली अध्ययन भनेको समुद्रभित्र के के छ के के छ। अघि हाम्रो कृष्ण अधिकारीज्यूले भन्नुभयो भने उहाँसँग के के छ के के छ कसरी थाहा हुन्छ, धेरै कुरा छ। त्यस्तै प्रकारको के हो भने अब हरेक पदार्थ त डाडु र पुन्युले चलाउँछ नि त, त्यसको खाने स्वाद चाहियो, स्वाद त्यसले दिँदैन। यी दर्शन भनेको चिज चाहिँ त्यस्तै प्रकारको हो। अब किताब लेख्ने मान्छेले लेखिदिए, पुस्तकस्य तया विद्या हो परहस्तगता धन, अर्का साथमा भएको धन र पुस्तकमा रहेको विद्या आवश्यक बेलामा काम लाग्दैन जस्तै चाहिँ यो चिजहरू भएको कुराहरू यसमा चाहिँ छ। र अब अर्को कुरा के छ भने छोटो छोटो नगरे मैले अहिले डन्डा पेल्नुहुन्छ, त्यस कारणले त्यही। अब यो 166 पृष्ठमा उहाँले खर्च गर्नुभएको छ, बहुत राम्रो संस्कृतमा पनि लेखिदिएको छ फेरि त्यही माथिको कुरा। अनि ऋचाको व्याख्या गरेको छैन, ऋचा भनेको के हो? ऋचा दुइटै लेख्नु भएको छ, के हो त ऋचा भनेको? अघि कसले उहाँ भनिदिँदा हुन्छ त, तपाईँले भन्नुहुन्छ ऋचा। ऋचा भनेको पद्य भनेको, ऋक भनेको पनि पद्य भनेको, यजु भनेको पनि गद्य भनेको, साम भनेको गाउने भनेको। यी चिजहरूलाई के छ भनेदेखि त्यो उहाँले दुइटैको मुन्दुमी साहित्यको पनि के अरे ऋचाको कुरा गर्नुभएको छ, खुब धेरै खर्च गर्नुभएको छ तलतिर चट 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 हेरेर र बुझ्नका लागि। त्यस कारणले त अरू साधुवाद दिनै पर्ने हुन्छ, किनभने त्यत्रो खोजेर राखिदिनु त टोटल पारेर सूत्रमा लेखिदिनु भएको छ, एक एक लाइन एक एक लाइन एक एक लाइन पारेर। त्यसैले यो कुरा हो। अब के छ भने यो दर्शन अब वेदको प्रकारकै अघि कुरा गऱ्यौँ, अब सूत्र साहित्यको छुनै छोकै छैन, सबै जीवनकै व्याख्या गरे। अब हामी जम्मै कर्मकाण्ड चाहिँ धर्म हो भनेर बिग्रिरहेको छ, हामी धर्म भन्दैनौँ, हामी त्यसलाई कर्मकाण्डलाई चाहिँ के भन्छौँ भने चढ्ने सिँढी, त्यो पनि बनाउने त अर्कै हुन्छ नि। कर्मकाण्ड भनेको सिँढी मात्रै हो, सिँढीलाई हामी धर्म नभनौँ न, साधन हो क्या, साधन धर्म त होइन नि। त्यसैले त साधनका विषयहरूमा पनि किनभने ब्राह्मण र आरण्यक नाम गरेको कुरा सुस्स सुन्नुभएको छ, व्याख्या त गरिदिनु भएको छैन, समस्या त्यो नै हो। अनि कसरी बुझ्छ त पाठकले? पाठकलाई पनि बुझाइदिनु पर्यो नि त। त्यस कारणले ब्राह्मण ग्रन्थ भनेको यो कर्मकाण्डहरूसँग सम्बन्धित कुरा हो, त्यसमा कुरा पुगेन भनेर आरण्यक लेखिएको नि जङ्गलमा बसेर, अब त्यसले पुग्दैन है। आरण्य भनेको तपाईँ त्यो सिँढी माथि चढेर पुग भनिदिन्छु, त्यो तत्त्व चेतन त पुम्भा भन्छ अझ त्यसलाई, जहाँ पुम्भा भन्छ जसको नाम, त्यो चेतन तत्त्व जसलाई भन्नुहुन्छ, जसले चेतन तत्त्व भनेको तपाईँलाई चिमर्ता ऐया भन्नुभयो भने त्यही हो चेतन तत्त्व, त्यही हो आत्मा। आत्मा भनेको परात्मा। यस प्रकारले चाहिँ के छ भने यहाँ ईश्वर आत्माको थुप्रो चाहिँ लामोसँग व्याख्या गरे पादो पल्टाए। अब हामीलाई यहाँ चाहिँ ब्रह्मसूत्रको कुराहरू पनि उहाँले सुस्स सुनाउनु भएको छ। ब्रह्मसूत्रकै हो यो वैष्णव सम्प्रदायहरू जति बनेका छन्, आद्य शङ्कराचार्य अद्वैतको पनि व्याख्या सट्ट गर्नुभएको छ, तर भाषा चाहिँ नबिगार्दै हुनुहुन्थ्यो। जम्मै भाषा चाहिँ जम्मै अहिले कसले कसलेको यो हिजो आज सुनेर विद्यालयको पनि विद्यालय भनेर जम्मै सुनसरी जाँदाखेरि जम्मै धारा भएको। त्यसैले त्यो भाषा चाहिँ प्लिज संस्कृत पढेका मान्छेले बिदाउनु। संस्कृतको अर्थ शुद्ध अर्धै लेख, शुद्ध भनेको मात्रै हो, संस्कृत भनेको ल्याङ्ग्वेज नो हो। त्यस कारणले त्यसलाई भन्नु हुँदैन। त्यस कारणले मलाई फेरि आइन्दा यस्तो किसिमको रूपमा त्यो भाषा बिगार्ने प्रकारको पद्धति हजुरलाई पनि अनुरोध गरेँ। अब धेरै लेख्ने मान्छे लेखकहरूले त्यो नगरौँ यो कुराहरू। अब अर्को के छ भने अब यो वल्लभाचार्य 1525, माधवाचार्य 1254, निमाचार्य 1219 अनि रामानुज पनि 1074, उनीहरूले पनि यही ब्रह्मसूत्रको व्याख्या गरे। यी साल है जन्मेका सब हामी देउता बनाउँछौँ। देउता कोही मान्छे देउता हुँदैन। हाम्रो ब्रह्म यो वेद पूर्वीय दर्शनले देउता कसैलाई बनाउँदैन, देउतै हुँदै होइन त्यहाँ। किनभने हामीलाई अहिले पनि के झुकिरहेछौँ भनेदेखि देउता हो भने तपाईँसँग शरीरभित्रै छ देउता। त्यसैले तपाईँ मन्दिर जानुभयो भने कालीमा मन्दिर हो भने पहिले तपाईँ के गर्नुहुन्छ भने त्यहाँ चाहिँ काली मन्दिरमा जानुभन्दा पहिले तपाईँको आत्मा त्यहाँ काली मन्दिर पुग्छ, पछि भौतिक शरीर पुग्ने हो। तपाईँभित्र छ र पो त्यहाँ पुग्छ त। यो थ्योरी किन हामीले चाहिँ यसलाई थ्योरीलाई के चाहिँ प्रयोगको रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। घन्टी बजाउन आएको हो क्या ल हतार नगर्नुहोस् है। अनि मलाई पढ्नै दिनुहुन्न, यत्रो थुप्रो कुरा छ अनि कसरी पढ्नु। अब यहाँ वेदान्तका थुप्रो छन्, यहाँ परिणामवाद छ, वेदान्त परिणामवाद है, कार्यभन्दा कारण चाहियो। न्याय दर्शनले त्यही त कुरा गर्छ, कार्य कारण बिना कार्य थोरै हुन्छ, त्यो चाहिए न्याय दर्शनको कुरा हो। त्यसैले कारणवाद महत्त्वपूर्ण छ। अथवा बादल लाग्यो भने पानी पर्छ, पानी पर्छ बादल लाग्नु चाहिँ कारण हो नि त। हरेक यो सिर्जना र सृष्टिमा त्यो प्रकारको कुरा हो। हतार गर्न खोजेर हुन्छ होइन। त्यस कारणले म पनि तपाईँलाई छुट्याइदिन्छु नि त। अब यो के छ भन्नुहुन्छ भने अब अक्षय यी विद्वानहरू कस्ता कस्ता, अक्षपाद गौतमले हो न्याय दर्शन लेखेको, चारवाकले भयो त्यो कुरा गरे। चारवाकले भनेको हाम्रा सबभन्दा देवताको गुरु भनेका बृहस्पति छन् नि, उनैको सिद्धान्त हो त्यो ट्याक्कै गरे गर्दा रहेछ नि त। शुक्राचार्यले पनि गर्नुहुँदो रहेछ, हाम्रो बृहस्पतिले गर्नुहुँदो रहेछ, सबले गर्दा रहेछ नि त। त्यो प्रकारको कुरा देखेको कुरा मात्रै र देख्न सक्ने मात्रै कुरा गर भने हो नि त त्यो। त्यसैले देख्न नसक्ने कुराहरू नगर भन्ने प्रकारको चारवाकको कुरा हो। अब बौद्ध दर्शनले शून्यको कुरा गर्छ, उहाँले पनि चर्चा गर्नुभएको छ। त बौद्ध शून्यवाद के अरे अनि माध्यमिकको कुरा पनि गर्नुभएको छ, छाउनु भएको छ, बाँकी केही छोड्नु भएको छ, सुन चाहिँ चटचट सुन्नु भएको छ। अनि शून्यवाद भनेको तपाईँ जहिले पनि शून्यतातिर जा, अन्त्यमा के गर भने जहाँ जहाँ तपाईँ अन्त्यमा हाम्रो शरीर कहाँ जान्छ, शून्यमै परिणत हुने हो नि त। त्यसैले बौद्धको दर्शनका कुराहरू थुप्रो उहाँले सिद्धान्त प्रतिपादन गर्नु। माध्यमिक दर्शन भनेको अलग्गै गतिलो दर्शन छ बौद्ध दर्शनको कुरा। अब जैन दर्शनको आहार दर्शन हो, श्वेताम्बर र दिगम्बर भन्ने छ, उहाँले पनि चर्चा गर्नुभयो। सेतो भनेको सेता लुगा लाउने, दिगम्बर भनेको नङ्गै हिँड्ने। किनभने म केही छैन भने क्या थाहा छैन वस्तुगत रूप बच्चामा जे हुँदा पनि मलाई त के लाग्छ घरिघरि भने नि हाम्रो अहिलेको कुराहरू भनेको सानो बच्चा हुन्छ नि, हिँड्न पनि सक्दैन, अनि खुट्टा फाल्छ हात फाल्छ जस्तो कुरा हो अहिले हामीले चर्चा गरेको। यो वेदान्तको दर्शनको चर्चा गर्नु भनेको साना साना बच्चाको बेलामा ओछ्यानमा लागेको बेलामा त्यो बच्चा अत्यन्त खुसी भई भई जो खुट्टा फाल्छ हात फाल्छ, त्यस्तै प्रकारको यो हाम्रो चाहिँ अल्प अल्प चर्चाहरू मात्रै हो। त्यस कारणले यसै रूपमा हामीलाई बुझिदिन हुन्छ। अब न्यायको कुरा वैशेषिक दर्शन विशेष हेर भनेको कणा, मसिनो मसिनो कण भनेको मलिकुलहरू छ नि त, त्यसको विषयमा हेर जोडिएर मात्रै त्यो चिज हुन्छ, दुईटा विषय। अनि रसायन रसशास्त्रको कुरा गर्नुभएको, रसशास्त्र भनेको खास गरेर त्यो चाहिँ हाम्रो के हो भनेदेखि रसायन दर्शन भन्नुभएको छ, आयुर्वेदहरूमै कुराहरू छ, आयुर्वेद दर्शनको कुराहरू। त्यसरी उहाँ चाहिँ एउटा अन्तिममा लास्टमा यो कृषि भनेर प्लास्टिकवाला चाहिँ खर्च गर्नुभएको छ 3-4 पेजमा अन्तिममा एउटा अध्यायमा। त्यहाँ शिक्षा भएन, फलानु भएन, यो होइन, खुब मन पऱ्यो, त्यहाँ लास्ट पनि पढाएको छु मैले। त्यस कारणले त्यो प्रकारको कुराहरू हो। यसरी के हो भने विशेष म त्यो सानो सानो चिजलाई त हेर भनेको स्थूलबाट सूक्ष्मतिर जा भन्ने प्रकारका दर्शनहरू हो यो वैशेषिक। अब मीमांसा दर्शन पनि अर्को कुरा छ। मीमांसा भनेको कुनै चिजमा पनि त गहिरो र मसिनो गरेर त्यसको विश्लेषण र विवेचना गर, थुल रूपमा विवेचना होइन, जे देखिन्छ मात्रै होइन, त्यसले भन्न खोजेको कुराहरूको जुन तत्त्व छ नि, वस्तु तत्त्व, वस्तुभित्रको तत्त्व चिजलाई चाहिँ खोलखाल गर, निकाल, त्यसलाई चाहिँ फोडफाड गरेर निकाल, त्यसभित्र के चिज छ भन्ने प्रकारको कुराको दर्शन चाहिँ त्यो हो। र यसरी दर्शनकारीको हो। अब यिनीहरूले के गर्छन् भने तीन प्रकारको तत्त्वको कुरा गर्छ। परमात्मा भन्छ, परमात्मा भनेको ब्रह्म र ईश्वर हो। अनि जीव भन्छ, चेतन पुरुष भन्छ। जीव भनेको के? चेतन पुरुष भन्छ। प्रकृति आउँछ जतिखेर पनि, प्रकृति बिनाको कुनै चिज हुँदैन, अन्तिममा प्रकृति हो। त्यो दृश्यमान जगत चाहिँ त्यो जड छ, त्यो जडलाई चाहिँ चेतन बनाउनका लागि के गर्नुपर्छ भने कुनै न कुनै चिजमा चाहिँ घर्षण गर्नुपर्छ। यदि घर्षण गर्नु भएन, हतार गर्नु भने छोडिदिन्छु नि, चिन्ता नगर्नु, मेरो सिद्धान्त। त्यो यो प्रकारको कुराहरू। अर्को हेय दर्शन छ। हेय भनेको दुःखलाई त्याग गर, हेय भनेको। अर्को दर्शन छ हेय हेतु भन्छ, कारण चाहियो नि, हेतु भनेको त कारण हो नि। त्यो विषयलाई हेर भनेको दुःखको कारण के हो त पत्ता लगाऊ भने। अनि अर्को छ हानोपाय भन्ने दर्शन छ। यो चाहिँ के छ भने अभावको उपाय हो, त्यसको साधन के भन्ने प्रकारको कुराहरू छ। यसरी विभिन्न प्रकारको छ। अनि यथार्थ तत्त्वको कुराहरू छ, सत्य वस्तुको कुराहरूको खोजी छ, उहाँले हेर्दै हुन्छ। अनि जगतको कुराहरू त्यसमा आउँछ। अनि ब्राह्मण र अरण्यको मैले पढ्ने कुरा, आहार र जैन दर्शनको कुरा पनि मैले तपाईँलाई सुनाएँ, छोटो छोटो गर्दैछु। अब अर्को कुरा के छ भने यो साङ्ख्यको दुई तिनवटा कुरा गरेर म तपाईँहरूलाई थोरै थोरै यहाँ बन्द गर्छु मेरो कुरा। अब साङ्ख्यले के भन्छ भने विकृतिको कुरा गर्छ, तिनवटा कुरा। विकृति हेर्नुहोस् त, शरीरमा देखिने विकृतिका कुराहरू। हामीसँग के के विकृति छ? दुईटा कुरा मात्रै भन्छ हाम्रो पूर्वीय दर्शनले, गर्नुहुन्छ गर्नु हुँदैन। गर्नुहुन्छ भनौँ भने वेदको कुरा भइगयो, गर्नुहुन्न भनेको तपाईँले त्यसको नाम पाप आइदिनु कुरा भने वेदले भनेको कुरा गर्नुहुन्न के भयो? पाप कुरा भयो। गर्नुहुन्छ भन्नुभयो भने त्यसको नाम हो। तर अब नुहाउनु धुवाउनु धर्म होइन नि, त्यो त आचारसँग सम्बन्धित कुरा फेरि हामी नुहाउनु धुवाएर पनि धर्म भनेर भनिदिन्छौँ, यहाँ नै समस्या छ। यो समस्यै समस्याले आइरहन्छ। र त्यसैले उनीहरूले विकृतिको कुरा गर्छन्। विकृति भनेको 10 इन्द्रिय हो।
फेरि को हो के हो विकृति भनेको भन्नु 10वटा इन्द्रिय हुन्छ, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, मन, चेतन, अहङ्कार। अब अहिले सृष्टिको कुराहरू जो आउँछ त्यो अहङ्कारको बहुत महत्त्वपूर्ण छ। महत्त्वको कुराहरू चाहिँ त्यसमा आउँछ। सारा हाम्रा वेद आदि गरेका कुराहरूले पुराणले त्यही व्याख्या गरेको कुराहरू छ। अर्को कुरा के भन्नुहुन्छ भनेदेखि चाहिँ प्रकृतिको कुरा गर्दा विकृति रहित जीवात्मा, विकृति जहाँ छैन त्यो विकृति नभएको जीवको आत्मालाई के भनिन्छ भने जीवात्मा हो। आत्मा भनेको कहाँ छ त भन्दा अघि मैले भने अग्निमा जो पोल्ने तत्त्व हो त्यही त्यसको जीवात्मा हो। पानीमा जो चिसो हुने तत्त्व जो छ अथवा निममा जो तितो हुनेछ त्यसको त्यही हो जीवात्मा। हरेक चिजको त्यो तत्त्व। त्यसैले हरेक मान्छे धर्म परिवर्तन, मलाई लाग्छ धर्म पनि परिवर्तन हुँदैन। कता परिवर्तन? धर्म परिवर्तन गर्ने कुरा भइया कुरा हो, पैसा परिवर्तन भएको मात्रै हो। त्यस कारणले धर्म परिवर्तन हुँदैन, यो भन्ने कुरा हो। त्यसैले अब यो सूक्ष्म चेतनको कुराहरू गरेर सब कुरा गर्छ, सृष्टिको वर्णन। अब म तपाईँलाई उहाँले हतार गरे हुनाले सृष्टिको कुराहरू अलिकति भनिसकेपछि सृष्टिको कुरा पूर्वीय दर्शनको कुरा गरेँ। यो उहाँले यो मुदुम दर्शनमा चाहिँ उहाँले राम्रो लेखिदिनु भएको छ सबै कुराहरू, अत्यन्त साना साना कसलाई के भनिन्छ कसलाई। त्यसैले मलाई यो शाह खोला भन्ने मेरो गाउँमा थियो, त्यो शाह खोलाको अर्थ पनि मैले उहाँले लेखिदिएर थाहा पाएँ। अब म शाह खोलातर्फ किराँत भाषामा भनेको रहेछ भन्ने कुराहरू लेख्छु। मेरो गाउँको घरको छेउमा शाह खोला छ, त्यस कारणले त्यो लेख्न पाउने भएँ र मलाई यो कुरा खुसी छ। ल अब म एउटा सृष्टिक्रम कस्तो छ भने मूल प्रकृति पहिलो कुरा खोज्नु पर्यो। मूल प्रकृतिबाट महतत्व भन्ने महान तत्त्व जुन छ नि, तत्त्व भनेको चाहिँ त्यो विषयमा भएको भित्री तहको अन्तरीय गुण हो। त्यसलाई चाहिँ के भन्छ भने समष्टि बुद्धि हुन्छ त्यसको नाम। महतत्व माने के हो भने समष्टि बुद्धि भनेर भनिन्छ। त्यो समष्टि बुद्धि नभइकन चाहिँ त्यो तत्त्वको हुँदैन। त्यसबाट चाहिँ के हुन्छ भने अहङ्कार मान्छेमा उत्पन्न हुन्छ। मान्छेमा मात्रै अरू सब कुरा हुन्छ। त्यस कारणले विकार उत्पन्न हुन्छ। जहाँ अहङ्कार हुन्छ त्यहाँ विकार हुन्छ। जस्तै हामी कहाँ यो फलानु चाहिँ अहङ्कारी हो बोल्ने घमण्ड गर्छ फलानु हुन्छ, त्यो अहङ्कार भएपछि के हुन्छ, त्यो भएपछि त्यहीबाट जन्मने हो अहङ्कारी अहङ्कारी। त्यस कारणले यो त्यो अहङ्कारको घमण्डबाट अन्य विकृतिहरू चाहिँ उत्पन्न हुन्छन् र यसरी चाहिँ यस प्रकारको कुरा छ। त्यसमा सात्विक तत्त्वबाट तम तत्त्वमा मेल भइसकेपछि यो चाहिँ सारा कुराहरू सृष्टि हुन्छ भन्ने प्रकारको पूर्वीय कुराहरू हो। त्यस कारणले मैले अरू धेरै कुरा छोड्दा छोड्दै अब अन्तिममा के छ भनेदेखि अब यो योगका कुराहरू पनि छन्। योग गर्दाखेरि साधना गर्ने हो भने यी सबै यम नियम भन्ने योगका कुराहरू छन्। मैले ती सबै कुराहरू छैन। उत्तर मीमांसाका कुराहरू मैले चलाउँदिनँ। त्यस कारणले म यहाँ सबैलाई यस्तो मौका दिनुभएको हुनाले अब समय पनि हतार भएको हुनाले मेरा विद्वान यो के अरे मञ्चासन गर्नुभएका सम्पूर्ण विद्वानहरूलाई र दक्षिण के अरे दर्शन दिगामा बसेका सम्पूर्ण विद्वानहरूलाई प्रणाम गर्दै मैले जे जाने जे कुरे दर्शनको विषयमा यति कुरा गर्दै बिट मार्दछु। धन्यवाद। जय हिन्द।
प्राध्यापकहरूले।